हामी नेपालका अध्यक्ष तथा जेन–जी आन्दोलनका अभियन्ता सुदन गुरुङमाथि सुरक्षा चुनौती बढ्दो क्रममा छ। सरकार निर्माण र आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेका गुरुङ पछिल्लो एक सातामा पटक पटक निगरानी र आक्रमण प्रयासको निशानामा परेका छन्। गुरुङले बुधबार एक भिडियो मार्फत आफूलाई रानीबारीदेखि बानेश्वरसम्म पल्सर मोटरसाइकलमा आएको समूहले लखेटेको दावी गरेका छन्।
मलाई चाहिँ अहिले फलो गरिरहेछ होइन, एउटा बाइकले, अर्को एउटा फेरि अहिले चाहिँ होन्डा साइन आयो होइन, फेरि अहिले फेरि होन्डा साइन आएको छ।
होन्डा साइन आएको
अघि नै चाहिँ उयो आयो होइन, बाइक नम्बर थाहा भएन क्या, 220 पल्सर थियो अघि नै चाहिँ होइन, अघि नै पल्सर थियो है।
220 पल्सर। पल्सर।
अनि त्यसपछि एउटा गाडी थियो, बिच बिचमा जोइन गरिरहेको थियो, उनीहरूले के के गरिरहेको थियो होइन।
गुरुङका अनुसार उक्त समूह उनलाई पछ्याउँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सैनिक ब्यारेकसम्म पुगेको थियो। उनले त्यहाँ पुगेर सुरक्षाकर्मीहरूसँग सम्पर्क गरेपछि मात्रै आफू सुरक्षित रूपमा निस्कन सफल भएको बताएका छन्। यसअघि शनिबार पनि गुरुङमाथि आक्रमण प्रयास भएको दावी गरिएको थियो। नेपाल प्रहरीका एक उच्च अधिकारीले समेत गुरुङमाथि सुरक्षा खतरा रहेको स्वीकार गरेका छन्। महेश बस्नेतमाथि शंका। जेन–जी आन्दोलनका अभियन्ता तथा हामी नेपालका अध्यक्ष सुदन गुरुङले एमाले नेता महेश बस्नेत र उनको समूह उनीमाथि आक्रमण प्रयासमा संलग्न हुन सक्ने आशंका व्यक्त गरेका छन्। एक सञ्चार माध्यमसँगको अन्तर्वार्तामा उनले भनेका छन्, खै महेश बस्नेत अङ्कल खुब उफ्रिरहेको छ, किन हो कुन्नी, मलाई उसले ओपन च्यालेन्ज नै गरेको रहेछ, सायद त्यही अङ्कल नै होला। उता नेता महेश बस्नेतले पनि सामाजिक सञ्जालमा सुदन गुरुङप्रति बारम्बार तीव्र आक्रोश पोख्दै आएका छन्। गुरुङले आफू लखेटिएको दावी गरेपछि बस्नेतले सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउँदै गुरुङलाई नक्कली जेनजीको संज्ञा दिएका छन्। बस्नेतले आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीको जिम्मा गुरुङहरूले लिनुपर्ने भन्दै टिप्पणी पनि गरेका छन्। उनले लेखेका छन्, तिमीहरू आफै लडेर सकिँदैछौ, आन्दोलनमा मारेका युवाको आत्माले सधैँ तिमीहरूलाई श्राप दिनेछ। आज सक्कली जेनजीले लखेटेछन्, एउटा नक्कली भागेछ। हामी तिम्रा अङ्कलहरूलाई दोष दिएर मिडिया र सोसल मिडियाबाट चिच्याउने तत्त्वहरू सुन। आन्दोलनको नाउँमा जेनजीलाई उक्सायो, तिनलाई मारेर आन्दोलनका उपलब्धिको फल खान मारामार गर्दैछौ। आन्दोलनको नाउँमा तिमीहरूले गरेको तोडफोड र आगजनीको जिम्मा लिनुपर्छ र सजाय भोग्न तयार हुनुपर्छ। यसअघि गुरुङले आगामी आम निर्वाचनमा परम्परागत दलका नेतालाई घरबाट निस्कन नदिने चेतावनी समेत दिएका थिए।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, घरबाट बाहिर निस्किन दिन्नौँ, म निस्किन निस्किन्न होइन।
उनको यो अभिव्यक्तिपछि एमाले नेता महेश बस्नेतले गुरुङमाथि जेन–जी आन्दोलनको नाममा मिसन प्रेरित पैसा कमाउने उद्देश्यले गतिविधि चलाएको आरोप लगाएका छन्। बस्नेतले भनेका छन्, यो केटो त ठूलो ठूलो कुरा गरेर दलका नेतालाई घरमै थुन्ने धम्की दिन पो थालेछ। अरे ओरिजिनल बाउको छोरा होस् भने आमाको दुध खाएको छस् भने गरेर देखाऊ। दलका नेता थुन्ने त के, हाम्रो पछाडि लागेर झिङ्गा धपाउने हैसियत पनि छैन बाबु तिम्रो। त्यसो त एमाले नेता बस्नेत सुदनमाथि खनिएका मात्रै छैनन्, जेन–जी आन्दोलनबारे नै अनावश्यक टिप्पणी गर्दै आएका छन्।
जेन–जी उमेर समूहलाई बदनाम गराइयो, घुसपेट भए र उनीहरूलाई आपराधिक काममा लगाइयो। आन्दोलनको नाउँमा किन सिंहदरबार जल्यो कार्यपालिका? आन्दोलनको नाउँमा किन संसदीय कार्यालय संसद भवन बानेश्वरको संसद भवन जल्यो? आन्दोलनको नाउँमा न्यायपालिका अथवा सर्वोच्च अदालत किन जल्यो? आन्दोलनको नाउँमा अख्तियार अथवा भ्रष्टाचार नियन्त्रण गर्ने निकाय किन जल्यो? आन्दोलनको नाउँमा महान्यायाधिवक्ता कार्यालय, सरकारी वकिलका कार्यालयहरू जहाँ सरकारको तर्फबाट अपराधीहरूलाई कारवाहीको अभियोजन हुन्छ त्यो किन जलाइयो? आन्दोलनको नाउँमा देशभरिका प्रहरी चौकीहरू किन जलाइयो जसले शान्ति सुरक्षा र अमन चयन कायम गर्छन्? आन्दोलनको नाउँमा किन जेल फुटाइयो? किन रवि लामिछानेलाई निकालियो? रवि लामिछानेको अगुवाईमा 14,000 भन्दा बढी कैदीहरू किन निकालियो? यस पछाडि देशव्यापी लुटपाट भयो, हात भटिनी जल्यो, ठुल्ठुला व्यापारिक प्रतिष्ठानहरू ढले, चन्द्रगिरीको केबल कार ढल्यो। यसरी यो आन्दोलनको नाउँमा जेन–जी पुस्ताले अथवा त्यो जेनेरेसनलाई बदनाम गरियो। आज जेन–जी भनेपछि मान्छेले अपराधी, लुटेरा, आगजनी गर्ने, चोर, डाका, फटा भन्ने खालको एउटा इमेज बन्यो। अब यो इमेज फेर्नै पर्छ।
गुण्डा छवि बनाएका नेता महेश बस्नेतका अनावश्यक र उत्तेजक अभिव्यक्तिहरूले पार्टीलाई थप सङ्कटतर्फ धकेल्दै लगेको छ। यही कारण एमाले भित्रका केही नेताहरूले बस्नेतका अभिव्यक्तिहरूलाई पार्टीको आधिकारिक धारणा नभई व्यक्तिगत विचार मात्र भएको बताएका छन्।
व्यक्तिगत कुरा त कसैले केही भन्न पनि पाउँछ नि, पाउँदैन र? बा भन्न नि पाउँछ, आमा भन्न नि पाउँछ, जम्मै कुरा भन्न पाउँछ नि। त्यस हुनाले त्यो व्यक्तिगत कुरामा नलाग्नुहोस्। पार्टीको कुरा के हो भने पार्टीमा छलफल गर्नुपर्नेछ, बैठक बस्ला, बैठक तुरुन्त बस्नुपर्छ। यत्रो ठुलो घटनामा हामीले बैठक बेगर चाहिँ विचारको चाहिँ के भने यो सबै घटनाको समीक्षा गर्नु परेन।
जेन–जी आन्दोलन पश्चात एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार पतन भएपछि मुलुक नयाँ राजनीतिक यात्रामा अग्रसर भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भइसकेको छ भने आगामी 21 फागुनमा आम निर्वाचनको मिति पनि तोकिएको छ। तर अन्तरिम सरकार गठन अघि मुलुकको नेतृत्व गरिरहेको नेकपा एमाले भने गम्भीर संकटमा फसेको देखिन्छ। पार्टीभित्र आन्तरिक असन्तोष, नेताहरूको असंयमित भाषा र जनआन्दोलनमा देखिएको असंवेदनशीलता एमालेका लागि चुनौती बनेको छ। यदि महेश बस्नेत जस्ता नेताहरूको भड्किलो अभिव्यक्ति यस्तै रूपमा निरन्तर रह्यो भने यसले आगामी दिनमा थप सामाजिक तथा राजनीतिक तनाव र हिंसाको खतरा निम्त्याउन सक्छ। त्यसैले एमाले विद्यमान अवस्था सुधार गर्न आन्तरिक अनुशासन, स्पष्ट पार्टी नीति र संयमित अभिव्यक्ति अनिवार्य रूपमा अपनाउनु पर्ने देखिन्छ।